आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकामा। यति बेला हामीसित समसामयिक राजनीतिको विषयमा भलाकुसारी गर्नका निमित्त अतिथिको रूपमा हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सदस्य शकुन्तला श्रेष्ठजी हुनुहुन्छ। उहाँसँग केही भलाकुसारी गर्नेछौँ। त्योभन्दा अगाडि उहाँलाई स्वागत गरौँ। शकुन्तला श्रेष्ठ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, अहिलेसम्म आरामै छु।
कसरी हिजोआज तपाईँको राजनीति गतिविधिहरूलाई अगाडि बढाइरहनु भएको छ, छोटकरीमा जानकारी दिनुहोस् न।
हजुर, अहिलेसम्म चाहिँ हामी अब भर्खरै मात्र हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्टको 91औँ जन्म दिवस पनि भव्यताका साथ मोरङ जिल्लामा मनायौँ र अब लगत्तै आगामी अगस्त 9 जुन मूलबासी दिवस, त्यसलाई पनि हामी भव्य तरिकाले सम्पन्न गर्नको निम्ति हामी तयारीमा छौँ र हामी अहिले यसरी नै सङ्गठनका गतिविधिहरूलाई गाउँघरमा लिएर नै हामी भेटघाट तथा घर दैलो कार्यक्रममा पनि हामी नियमित रूपमा लागिरहेका छौँ र अहिले यसरी नै हाम्रो दिनचर्या चाहिँ बिताइरहेका छौँ।
हजुर, अब म मोटामोटी अहिले भइरहेको देशमा भइरहेको हलचल यी घटना परिघटनाहरूकै विषयमा ध्यान केन्द्रित गर्न चाहेँ। आजभोलि माइती घर मण्डलाको घटना होस् होइन, या चाहिँ जनकपुर धामको घटना होस्, चाहे धरानको घटना होस्, यी घटनाहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम जोडिँदै आइरहेको खास कुरा के हो, यसबारे थोरै जानकारी दिनुहोस्।
यसमा चाहिँ अब विगतदेखि अहिलेसम्म जति पनि देशभित्र घटेका यी विभिन्न घटनाक्रमहरू यसरी घटिरहेका छन्, यो चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई विभिन्न पक्षबाट चाहिँ आरोपहरू आइरहेको छ र यसमा सत्य कुरा भन्नुपर्दा मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि नै अहिलेसम्म र भविष्यसम्म पनि यसले आफ्नो निश्चित उद्देश्य एउटा वैचारिक क्रान्तिमा अगाडि बढिरहेको सङ्गठन हो र सङ्गठनले अहिलेसम्म चाहिँ यति लामो 35-36 वर्षको आफ्नो साङ्गठनिक यात्रा पुरा गर्ने क्रममा कहीँ पनि त्यस्तो एउटा जातीय हिंसा अथवा धार्मिक हिंसा अथवा साम्प्रदायिक हत्या हिंसा गर्ने काममा कहिल्यै पनि सहभागी भएको रेकर्ड छैन र यसरी नहुँदा नहुँदै र सङ्गठन अहिले विस्तृत रूपमा, व्यापक रूपमा, देशव्यापी रूपमा अगाडि बढिरहँदा सङ्गठनले यसरी ठुलो लक्ष्य हासिल गरिरहँदाखेरि आफ्ना विपक्षी, सङ्गठनका विपक्षीहरूलाई भनौँ या यी साम्राज्यवादीहरूलाई चाहिँ सङ्गठन अघि बढेको चाहिँ उनीहरूलाई एकदमै डर भएको छ, भय भएको छ र सङ्गठन एउटा यति निष्कलङ्क तरिकाले आफ्नो निश्चित उद्देश्यलाई आत्मसात गर्दै अहिलेसम्म सडकमा अथवा नेपाल राष्ट्र र राष्ट्रियता र नेपाली जनताको भलोको निम्ति सङ्गठनले अहिलेसम्म कुनै पनि अराजक खालको गतिविधि गर्न सहभागी समावेश भएको पनि छैन र सङ्गठनका नेता कार्यकर्ता यति सचेत भएर चाहिँ अगाडि बढिरहेका छन् र सङ्गठनमा चाहिँ अहिलेसम्म कुनै पनि देशमा विभिन्न घटनाहरू भए होइन, एउटा देश परिवर्तनको नाममा भनौँ या व्यवस्था परिवर्तनको नाममा भनौँ, जति पनि घटना परिघटनाहरू भए त्यसमा सङ्गठनमा विभिन्न आक्षेपहरू आएकै हो, तर सङ्गठनले जुन आफ्नो सही मार्ग निर्देशनमा आफू हिँडिरहेको हुँदाखेरि चाहिँ सङ्गठनमा अहिलेसम्म विभिन्न आक्षेपहरू आए तापनि सङ्गठनमा को चाहिँ त्यसमा कुनै पनि सहभागिता छैन र नभएकै कारण सङ्गठन अहिले यो उचाइमा पनि पुग्न सकेको हो। र यसमा विभिन्न जुन माइती घर मण्डलाका कुराहरू, धरानको घटना जस्तै जनकपुर धामको घटना, यसमा चाहिँ सङ्गठनको कुनै पनि उपस्थिति छैन र हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको चाहिँ सम्पूर्ण नेपाली जनताको हितको निम्ति, राष्ट्रको हितको निम्ति अगाडि बढिरहेको सङ्गठन हुनाले हामी कुनै पनि सरकारको राष्ट्रिय सम्पत्तिहरूमाथि चाहिँ हामी त्यसलाई तोडफोड गर्ने, भत्काउने, बिगार्ने, नाश पार्ने तथा अनायासै नेपाली जनतालाई दुःख दिने, त्रासमा बाँच्न बाध्य बनाउने, सडकमा ढुङ्गामुढाहरू गर्ने, तोडफोडहरू गर्ने, आगजनीहरू गर्ने, विभिन्न समुदाय सम्प्रदायले मानिआएको धार्मिक स्थलहरूमाथि आक्रमण गर्ने लगायत कसैको आस्थाको केन्द्रमाथि हामी चाहिँ हमला गर्ने त्यो काम कहिल्यै पनि गरेका छैनौँ, गर्दैनौँ। र हाम्रो लक्ष्य सिद्धान्त भनेको, दर्शन भनेको चाहिँ विचारको लडाइँ हो। हामी विचारको लडाइँ लड्छौँ, राजनीतिक लडाइँ लड्छौँ, तर यो साम्प्रदायिकता होइन, समाजमा चाहिँ मिलेर बसिरहेको समाजलाई चाहिँ भड्काउने, एउटा उक्साउने त्यो काम चाहिँ सङ्गठनले कहिल्यै पनि गर्ने छैन र गरेको पनि छैन। यो जति पनि सङ्गठनमाथि लागेका यी आक्षेपहरू छन्, यी चाहिँ हाम्रो उन्नति र प्रगतिलाई देख्न नसकेर परिचालित केही झुन्डहरूले चाहिँ अघि सारेर सङ्गठनको एउटा बेइज्जत गर्ने उद्देश्यले सङ्गठनमाथि चाहिँ एउटा दाग लगाउने तरिकाले बनाएको यो प्रपञ्च मात्र हो भनेर चाहिँ आम नेपाली जनताले बुझ्नुहुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। र त्यस्ता अराजक गतिविधिहरू गर्नु हुँदैन। र यदि मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्ना नेता तथा कार्यकर्ताहरूलाई चाहिँ अत्यन्तै चनाखो र अत्यन्तै संयमित ढङ्गले चल्नको निम्ति पनि दिन रात हर समय चाहिँ आफ्नो कार्यकर्ताहरूलाई चाहिँ सचेत गराइरहेको हुनाले यस्ता घटनाहरू चाहिँ सङ्गठनमा पक्कै पनि घट्दैनन् भनेर हामीले पूर्ण विश्वास चाहिँ नेपाली जनतामा हामी दिलाउन चाहन्छौँ।
हजुर, त्यसो भए तपाईँहरूको विचारमा चाहिँ यो घटनाहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम जोडिनु भनेको चाहिँ एउटा मिथ्या आरोप मात्रै भन्ने बुझ्नु।
हजुर, एकदमै हो। किनभने योभन्दा अगाडि विगतका समयमा धेरै घटनाहरू घटे होइन, ती घटनामा चाहिँ किन बार बार मङ्गोल नेसनल अर्गनाइजेसनको नाम जोडिन्छ त भन्दाखेरि चाहिँ जबकि मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ताहरू त्यहाँ पुगेकै हुँदैन, गएकै हुँदैन, तर पनि किन आरोप आउँछ त भन्दाखेरि चाहिँ सङ्गठनलाई चाहिँ कसरी धरापमा पार्न सकिन्छ भनेर त्यो चाहिँ एउटा सुनियोजित षड्यन्त्रहरू उनीहरूले रचिरहेका छन्। तर त्यो हरेक षड्यन्त्र चाहिँ उनी सङ्गठनको लागि चाहिँ एकदमै विफल भइरहेको छ, सफल हुन उनीहरू सकिरहेका छैनन्। किनकि हामी चाहिँ सङ्गठन चाहिँ देश र जनताको निम्ति आवाज उठाएको एउटा सङ्गठन भएको कारणले यस्ता झुट्टा आरोप, मिथ्या आरोपबाट चाहिँ सङ्गठन सधैँ निष्कलङ्क रहिरहेको छ र रहिरहनेछ पनि।
हजुर, यति बेला सरसर्ती हेर्दा होइन, माइतीघर मण्डलाको घटना र जनकपुर धामको घटना, त्यसको पाटो हेर्दाखेरि धार्मिक युद्धतिर गइरहेको हो भन्ने देखिन्छ र यता फेरि धरानको घटना हेर्दाखेरि जातीय युद्ध निम्त्याउन खोजिएको हो कि भन्ने खालको पनि देखिन्छ।
हजुर हजुर,
यो खास के गर्न खोजिएको होला, तपाईँको विचारमा के छ यसबारे?
यसलाई झट्ट अब होइन यो घटनालाई हेर्दाखेरि चाहिँ हामीलाई सिधा नजरले र सोझो बुझाइले हेर्दा चाहिँ साँच्चीकै अब नेपालमा चाहिँ व्यापक रूपमा देशैभरि धार्मिक युद्ध र जातीय युद्ध पो हुने हो कि भन्ने एउटा आशंका लाग्नु त्यो स्वाभाविकै पनि हो। तर यो चाहिँ अब जुन घटनाहरू अप्रिय घटनाहरू नघट्नु पर्ने थियो अथवा घट्नु हुँदैन थियो त्यो घटनाहरू घट्यो र केही हाम्रा नेपाली दाजुभाइहरूले अकालमा ज्यान पनि गुमाउनु परेको एउटा दुःखद कुरा हो। र यसमा चाहिँ नेपालमा जब राजतन्त्रको अन्त्य भएसँगै जब नेपालमा धर्मनिरपेक्षता अथवा लोकतन्त्र प्रान्तीय सरकार घोषणा भएपछि अहिलेसम्म चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा जति पनि नेपालका नेपालीहरूले चाहिँ आफूले आस्थाको केन्द्र अथवा धर्मका नाउँमा मानिरहेको धर्म स्वतन्त्रताका साथ उहाँहरूले आत्मसाथ मान्न पाउनुपर्छ, यो उहाँको नैसर्गिक अधिकार हो। र मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कुनै पनि धार्मिक युद्ध र जातीय युद्ध सम्भव हुन्छ भनेर हामी भन्दैनौँ, यो असम्भव कुरा हो। किनभनेदेखि यदि यो देशमा धार्मिक युद्ध अथवा जातीय साम्प्रदायिक युद्ध भयो भनेदेखि यहाँ रहेका कोही पनि नेपाली जनता चाहिँ यो देशभित्र रहन नसक्ने अवस्था आउँछ। र हामीले भनिरहेको कुरा चाहिँ नेपालमा जातीय तथा धार्मिक युद्ध हुनु हुँदैन र यो हुनै नसक्ने कुरा हो। र जातीय र धार्मिक युद्धले चाहिँ नेपाली जनतालाई न्याय दिँदैन, नेपाल राष्ट्रको होइन एउटा सार्वभौम नेपालीको कुनै पनि अस्तित्व रहँदैन। र हामीले भनिआएको कुरा जति पनि हामी सम्पूर्ण 3 करोड 3.5 करोड नेपाली जनता छौँ, हामीले चाहिँ स्वतन्त्र भएर यो देशमा फल्ने र फुल्ने समान अधिकार पाउनुपर्छ भन्ने कुरा नै हो। र धर्मको नाउँमा अहिले चाहिँ अब अहिले होइन विशेष गरी जुन एउटा हिन्दू र मुस्लिम समुदायको जुन एउटा धार्मिक युद्ध जस्तो एउटा होइन एउटा देखाइरहेको यो पश्चिमाहरूको एउटा आदेशबाट हो या कुनै पनि पक्षको एउटा चलखेलबाट चाहिँ कसैलाई उक्साएर कसैलाई तर्साएर जुन यो घटनाहरू घटाइरहेको छ, यसमा चाहिँ सम्पूर्ण तपाईँ हामी नेपाली र ती भिडभाडमा जो दुई पक्षका हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू पनि र यसमा विशेष ध्यान चाहिँ सरकारले पनि आफ्ना जनताहरूलाई जोगाउनको निम्ति सचेत राख्नको निम्ति चाहिँ अत्यन्तै संयम तरिकाले अगाडि बढ्नुपर्ने देखिन्छ। र यो धार्मिक युद्ध र जातीय युद्धले चाहिँ नेपाल देशको र नेपालीको अन्त्य हुने भएको हुँदा यो नेपालमा सम्भव हुँदैन। र मङ्गोल नेसनल अर्गनाइजेसनले उठाइरहेको आवाज पनि कुनै धर्म विरुद्धको पनि होइन, कुनै जातीयता विरुद्धको पनि होइन। यसको मूल उद्देश्य भनेको चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ आफूले इच्छा लागेको, आफूले आस्था मानेको धर्म कसैको एउटा रोकछेक बिना स्वतन्त्र भएर मान्न पाउनुपर्छ। कसैको आस्थाको केन्द्रमाथि कसैले धावा बोल्न पाइँदैन, हस्तक्षेप गर्न पाइँदैन। र धर्मनिरपेक्ष देशमा चाहिँ अहिले तत्काल हेर्ने हो भने चाहिँ हैन, यसैमा धर्मको नाउँमा विभिन्न अब यस्ता घटना परिघटनाहरू घटाइँदै आइरहेको छ। र यो घटना घटाउनको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको दृष्टिमा, सङ्गठनको दृष्टिमा चाहिँ नेपालमा धार्मिक युद्ध त्यो कहिल्यै पनि हुन सक्दैन। त्यो धार्मिक युद्धले चाहिँ नेपाललाई गन्तव्यमा पुर्याउन सक्दैन। र जातीय युद्धले त हामी आफू आफूमा चाहिँ एउटा भाइचाराको सम्बन्धलाई चाहिँ हामी टुटाउन सक्दैनौँ। त्यसकारण हामीले चाहिँ यो धार्मिक युद्ध र जातीय युद्धको चाहिँ परिकल्पना समेतसम्म पनि हामी सङ्गठनले गरेका छैनौँ। हामी चाहिँ एउटा बहुजाति बहुभाषी होइन, एउटा नेपाली भएर बाँचिरहेका जनताहरूलाई चाहिँ हामीले जातको नाउँमा र धर्मको नाउँमा टुक्र्याउनु हुँदैन। हामी सम्पूर्ण नेपाली, हाम्रो देश नेपाल भएर चाहिँ हामी बाँच्न पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मूल उद्देश्य हो। त्यसकारण अहिले सङ्गठनको नजरबाट, सङ्गठनको आँखाबाट हेर्दाखेरि चाहिँ यो धार्मिक युद्ध र जातीय युद्ध नेपालमा कुनै हालतमा पनि सम्भव छैन र यो गन्तव्यमा पनि पुर्याउन सक्दैन। र यो नहुनु, जातीय र धार्मिक युद्ध नहुनु भनेकै यो देशका सम्पूर्ण नेपाली जनता चाहिँ बाँच्नु र बचाउनु हो भन्ने चाहिँ हामीले स्पष्टसँग बुझ्नुपर्छ।
हजुर, यो मुलुकमा धार्मिक युद्धको होइन र जातीय युद्धको सम्भावना कति छ या छैन, तपाईँको नजरमा के देख्नुहुन्छ यसबारे?
हजुर, मैले अघि पनि यसमा हजुरलाई प्रष्टसँग भने, नेपालमा कुनै पनि हालतमा धार्मिक युद्ध र जातीय युद्ध चाहिँ सम्भवै छैन। किनकि नेपालमा त नेपालको संविधान जुन 2072 नै नेपाल चाहिँ अब राजतन्त्र अन्त्य भइसकेपछि नेपालमा लोकतन्त्र आयो, धर्मनिरपेक्ष कायम भयो र धर्मनिरपेक्ष कायम भइसकेको देशमा धार्मिक युद्धको कल्पनासम्म पनि गर्न चाहिँ त्यो नसुहाउने कुराहरू हुन्छ। किनकि जब धर्मनिरपेक्ष भनिसकेपछि त एउटै मात्र धर्म अथवा दुईटै मात्रै धर्म भन्ने कुरै त भएन, यो धर्म र त्यो धर्मको कुरै भएन। किनकि धर्मनिरपेक्ष भनिसकेपछि त मान्छे आफूले जसरी पनि आफूले इच्छाएको धर्मप्रति आस्था राख्न पाइन्छ, आफूले चाहेको धर्म मान्न पाइन्छ, आफ्नो आफूले जोगाउने जुन आफ्नो संस्कार संस्कृतिहरू त मान्न पाइयो नि त, होइन? र जातका कुराहरूमा पनि हामी त जात जाति भन्ने कुरा त हामीमा त हुँदैन, हामी त एउटा मानव हौँ। मानव भइसकेपछि मानवमा त्यस्तो जाति जातिको अथवा समूह समूहको, वर्ग वर्गको भन्ने कुरा रहन्न। र हामी चाहिँ सङ्गठनमा अथवा मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ हामी के भन्छौँ भने सम्पूर्ण मानव चाहिँ एउटा समुदाय हो। हामी यसलाई जाति जाति भनेर वर्ग विभाजन गर्न सक्दैनौँ, किन सम्पूर्ण मानव भनेको एउटै मानव समूहमा, मानव प्रजातिमा पर्छौँ हामी। त्यसकारण चाहिँ हामीले यसरी जातीय युद्धको कल्पना हामी गर्दै गर्दैनौँ र यो सम्भव हुने कुरा पनि होइन। र अहिले जे जति नेपालमा एउटा जातीयता र धार्मिकताको युद्ध चाहिँ एउटा देखाइरहेका छन्, यो चाहिँ यो नेपालभित्रैबाट उत्पत्ति भएको यो लडाइँभन्दा पनि, युद्धभन्दा पनि यो चाहिँ पश्चिमाहरूको अथवा होइन साम्प्रदायिक हत्या हिंसा फैलाउने उद्देश्यले र मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ होइन जनताको लोकप्रियताबाट छायामा राख्नको निम्ति उनीहरूले गरेको षड्यन्त्र हो भनेर मैले अघि पनि भनिसकेँ र अहिले पनि यही कुरा भन्दैछु कि सङ्गठनलाई जसरी पनि रोक्नुपर्छ, किनकि सङ्गठन चाहिँ धेरै अगाडि बढेर गइ।